हेर्नुहोस् त, यो भिडियोले कतिको मन छोएको छ, यो भिडियोमा कतिजनाको ज्यान गएको होला, कतिजना बेपत्ता भएको होला भनेर धेरैजनाको चासो अनि दुःखद खबर पनि छ। हेर्नुहोस् त, हिजो बुधबार 21 गते जुन भारतको उत्तराखण्डको उत्तरकाशीको जयपुरी गाउँमा बादल खसे पश्चात जुन लेदो समेत आएको बाढीले एकाएक कैयौँजना बेपत्ता हुनुभएको छ, कैयौँजनाको ज्यान पनि गइसकेको छ। हामीले धेरै कुरा सोच्ने गर्छौँ र हामीले धेरै मनमा पनि चासो भयो, हाम्रो नेपालका दाजुभाइ कोही कतै परे कि भन्ने कुराहरू धेरै मनमा यो दुःखद खबरहरू मनमा फुलदिली लागिरहेको थियो। अनि हामी एकाएक इन्डियन समाचारमा आएको न्युजले हामी धेरै खोलतलास गर्दा हेर्नुहोस् त, हाम्रै बर्दिया मधुबन नगरपालिकाको वार्ड नम्बर 6 को सानोश्री गाउँमा जुन एकै घरका 3 जना परिवारको बेपत्ता भएका रहेछन्। यही हो नरेन्द्र खड्काको घर। हेर्नुहोस् त, 39 वर्षका नरेन्द्र खड्का र उनकै श्रीमती 32 वर्षकी सरस्वती खड्का र उनकै र सरस्वतीबाट जन्मेका 2 वर्षका रोमन खड्का। हेर्नुहोस् त, 3 जना यही घरबाट रोजगारीको सिलसिलामा गएका, भर्खरै असार 6 गते रोजगारीको सिलसिलामा अब घर बनाउँला, सुख साटौँला भनेर भारत गएका थिए कामको रोजगारीको सिलसिलामा। एकाएक असार 6 गते गएका जुन नरेन्द्र र सरस्वती एकाएक त्यो आकाशबाट बादल खस्छ अनि बाढी पहिरो आए पश्चात त्यही बाढी पहिरोमा बेपत्ता हुन्छन्। हेर्नुहोस् त, अहिले घर परिवार रुवाबास चलिरहेको छ। नरेन्द्र जेठो छोरा थिए, आमालाई बुवालाई खुसी राख्नका लागि यो सानो झुपडीलाई महल बनाउनका लागि भारत पसेका आज यो ठाउँमा धेरै रुवाबास चलिरहेको छ। अहिले उनीहरूलाई खोजनीतिको लागि भारतीय प्रशासनदेखि विभिन्न निकायहरू धाइरहेको छ। हाम्रै यहाँ नेपालबाट जुन बर्दिया जिल्लाको जुन नरेन्द्रको परिवार पनि भर्खरै खोजनीतिको लागि आफ्नो छोरा आफ्नो परिवार खोज्नका लागि भारत जानुभएको छ।